समाचार अब विस्तारमा। राजधानीको छेउमै रहेको धुनीबेसी नगरपालिकाका एक परिवारले पेटभरि भात नखाएको 8 वर्ष पुग्यो। बाबु जेलमा, आमा अर्कैसँग विवाह गरेर गएपछि सहारा मात्र हराएन, जिम्मेवारी समेत थपिएको छ 11 वर्षीय सपना तामाङको काँधमा। हजुरबुवाको वृद्ध भत्ताले किनेको चामल बचाइ बचाइ खानुपर्ने बाध्यता भएको सपनाको कुनै आम्दानी छैन। कुनै समय हजुरबुवाको वृद्ध भत्ता आउन ढिला भयो भने भोकै बस्नुपर्ने बाध्यता रहेको छ। यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट।
छेउछेउका घरहरू सिमेन्ट प्लास्टर गरेको, ढलान गरेको अवस्थामा छ। सपना तामाङको घर पुग्दा उनीहरू एउटा खोरमा भोकै बसेको अवस्थामा भेट्नुभयो। कालो जस्ताको टहरामा जीवन गुजारा गरिरहेको सपना तामाङ, उनका हजुरबुवा र बहिनी समस्याग्रस्त जीवन बिताइरहेका छन्। धुनीबेसी नगरपालिका वडा नम्बर 5 ढकाल खोला निवासी 11 वर्षीय सपना तामाङले पेटभरि भात नखाएको 8 वर्ष पुग्यो। ज्यानमुद्दा लागेर सपनाका बुवा जेलमा छन्। यतिखेर सपना सानै भएकाले कसरी घटना भयो थाहा भएन, तर बुवा जेलमा परेपछि आमा पनि जेल पर्नुभयो। केही समयपछि आमाले जेलबाट सफाई पाइन्। बाबु नभएपछि सहाराको रूपमा आमा हुनुहुन्छ भन्ने आशमा बसेकी सपना तामाङ घर फर्केको केही समयपछि आमाले घर छाडेर अर्कैसँग विवाह गरेर गएपछि सपनाको सहारा मात्र हराएन, जिम्मेवारी समेत थपिएको छ। गरिबीले गाँजेको परिवारमा सबैभन्दा बढी समस्या पर्ने गर्छ भने झैँ सपना र विपनाको सहारा अहिले 75 वर्षका हजुरबुवा जेठा तामाङ मात्र छन्। घरमा खाने अन्न छैन। पुरानो कालो भइसकेको पकाउने भाँडो अनि अघिल्लोको छेउमा ओछ्यान बनाएर सुत्ने गरेको सपना र विपनाका हजुरबुवाको वृद्ध भत्ताले किनेको चामल बचाइ बचाइ खान्छन्। योभन्दा बढी अब उनीहरूसँग कुनै आम्दानी छैन। कुनै समय वृद्ध भत्ता ढिला आयो भने कैयौँ दिनसम्म उनीहरू भोकै बसेको र छिमेकीहरूले खानेकुरा दिने गरेको सपनाले भक्कानिएर बताउनु भएको छ। यो अवस्था देख्दा सरकारको ध्यान किन नगएको होला प्रश्न गर्दै सपनाले अध्ययन गर्ने विद्यालय त्रिकुटेश्वरी आधारभूत विद्यालयका शिक्षक सरस्वती रिमालले प्रश्न गर्दै आफूले सकेको सहयोग उपलब्ध गराउने बताउनुभयो। मेरो विद्यालयको एउटा विद्यार्थी भोकै बसेको म कसरी हेर्न सक्छु र म केही सहयोग गर्नेछु, रिमालले कुरा गर्दै स्थानीय सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
गाँजा खेतीलाई निश्चित मापदण्ड र सरकारी नियमनका आधारमा कानुनी मान्यता दिने गरी विधेयक प्रतिनिधि सभा सचिवालयमा दर्ताको तयारी गरेको छ। प्राइभेट बिलका रूपमा विधेयक पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले मस्यौदा गरेका हुन्। प्रतिनिधि सभा सचिवालयमा सोमबार विधेयक दर्ताको तयारी रहेको तामाङले जानकारी दिएका छन्। गाँजा खेतीको नियमन र व्यवस्थापन सम्बन्धी विधेयक उनले तयार पारेको हुन्। यसअघि गाँजा खेतीलाई कानुनी मान्यता दिनुपर्ने तामाङले तयार पारेको मस्यौदा अनुसार गाँजा खेती सरकारले तोकेको स्थान र क्षेत्रमा हुनेछ। यस्तै शून्य निर्धारण सरकारले गर्नेछ भने आन्तरिक बजारमा बिक्री गर्ने पाइने छैन। उत्पादन र नियन्त्रण पूर्णता सरकारको हुने गरी विधेयक तर्जुमा गरिएको छ। तोकिएको निश्चित प्रतिशत बाहेक क्षेत्रमा गाँजा खेती गर्न पाइने छैन। प्राइभेट बिल संसदहरूले विशेष अधिकार मानिनेछ। यसअघि 3वटा कानुन प्राइभेट बिलबाट बनेको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघ धादिङका अध्यक्ष 35 वर्षीय त्रिचन्द्र देवकोटाले आज पत्रकार सम्मेलन मार्फत विप्लव नेतृत्वको सबै गतिविधि त्याग गरेको घोषणा गर्नुभएको छ। नेत्र विक्रमचन्द नेतृत्वको नेकपाले सञ्चालन गरिरहेको गतिविधि आफूलाई चित्त नबुझेकाले पार्टीको सबै गतिविधि त्यागेर आफू स्वतन्त्र बस्ने देवकोटाले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। देवकोटालाई फाल्गुन 16 गते घरबाट प्रहरीले आगजनी र विस्फोटक सम्बन्धी घटनामा संलग्न रहेको आरोपमा मुद्दा दर्ता गरी गिरफ्तार गरेको थियो। देवकोटालाई प्रहरीले जिल्ला अदालतमा पेश गरेकोमा आज 1 लाख धरौटीमा रिहाई भएका हुन्। स्थानीय सरकारले आधारभूत विद्यालयको व्यवस्थापन गर्न सक्ने संघीय व्यवस्थापछि विद्यार्थीहरूलाई धेरै टाढा र अपायक पर्ने स्थानमा परीक्षा केन्द्र तोकेका कारण धादिङमा विवाद उत्पन्न भएको छ। बेनीघाट रोराङ गाउँपालिकामा कक्षा 8 सञ्चालन भएका 17 विद्यालयमध्ये पृथ्वी राजमार्गको क्षेत्रमा रहेको 3वटा विद्यालयमा मात्र परीक्षा केन्द्र तोकिएको छ। महाभारत क्षेत्रमा बसोबास गरेर विद्यालय जानुपर्ने विद्यार्थीलाई यसरी परीक्षा केन्द्र तोकेपछि समस्या उत्पन्न भएको हो। बेनीघाट रोराङमा 563 विद्यार्थी परीक्षामा सहभागी हुनेछन्। घरमा खानका लागि ज्याला गर्ने समुदायमा बसोबास गर्ने भएकाले कक्षा 8का परीक्षामा शास्ति हुने भएपछि अभिभावकहरूले समेत रुष्ट भएका छन्। बेनघर उडाङ गाउँपालिका वडा नम्बर 1 मा रहेको बाँसखर्क आधारभूत विद्यालयका कक्षा 8 का लागि तोकिएको परीक्षा केन्द्र पुग्न कम्तीमा 5 घण्टा लाग्छ। बाँसखर्क आधारभूत विद्यालयबाट बागेश्वरी माध्यमिक विद्यालय मलेखुमा परीक्षाका लागि जानुपर्ने भएकाले त्यहाँका तिलक तामाङ, सिर्जना तामाङ, सुन्दीप तामाङ, रिमला तामाङ र मनोज तामाङले कक्षा 8 को फारम नै भरेका छैनन्। त्यस्तै समस्या भोग्ने गरी त्रिपुरा सुन्दरी, थाक्री, गल्छी, गजुरी गाउँपालिका र धुनीबेसी गाउँपालिकाले यसरी नै टाढा परीक्षा केन्द्र तोकिएकाले यस किसिमको व्यवस्था सच्याउनु पर्ने बाल अधिकारको क्षेत्रमा कार्यरत गोकर्ण रूपाखेतीले बताउनु भएको छ।